मधेसलाई जितेको छ घामले अहिले। आकाश गोलिया बेचेर पैसा राम्रो साट्छ है गाई। चाहिँ बिचमा यसरी रुख पनि हुर्काइदिएको छौँ। आइज माले, यो चाहिँ सम्झिने पानी छर्किने। अब हामीसँग माले गोरु पनि छैन, झुले गोरु पनि छैन। अब पसिनाको जलैले मेहनतको बलैले हामी आफ्नो भाग्यले छौँ। हिउदे खेती अन्तर्गत पर्ने इलामको चिरपरिचित मध्ये आलु खेतीको लागि चाहिँ यहाँ बारी तयार पारिँदैछ है। आज चाहिँ हाते ट्र्याक्टरले यहाँनिर बारी जोत्दैछौँ। घाम एकदम लागेको छ, मौसम एकदम राम्रो भएको छ यहाँ पर है। मेरो प्लान चाहिँ के भन्दा त्यहाँ चाहिँ पहिला अलैँची बगान यस्तै थियो है, पुरानो त्यो पलक, त्यसलाई मैले मासेर त्यो बुढो भयो। अनि त्यहाँ चाहिँ बाँझो जोतेर आलु रोप्ने, त्यस पछाडि आलु रोपेर फेरि मकै रोप्ने, अनि मकै रोपिसके पछाडि फेरि कमिङ 83को जेठ असारमा चाहिँ अलैँची रोप्ने प्लान छ। त्यो भएर चाहिँ यहाँ अहिले देखिरहनु भएको छ ट्र्याक्टर लाएर चाहिँ यहाँ मेरो साथी सुन्दरजीलाई मैले बोलाएको छु आज तल गोर्खेबाट, निकै कष्ट गरेर आइदिएको छ। तारे माले आइज माले, यो चाहिँ सम्झिने पानी छर्किने। अब हामीसँग माले गोरु पनि छैन, झुले गोरु पनि छैन, अब फलाम बोल्नेवाला छैन हामीसँग। यो चाहिँ पुरानो अलैँची बोटर थियो गाइस। अनि यो अब यसलाई चाहिँ यहाँ मासेर यो चाहिँ फेरि कस्तो भन्दा मल लगाएर रोप्ने अलैँची हो क्या अहिलेको यो आधुनिक अलैँची। खेती गरेको जग्गा हुनुपर्छ यसरी है। अनि खेती गरिसकेपछि यहाँनिर अलैँची लाउँदा अत्यन्तै दामी हुन्छ। यो पुरानो झ्याङहरू थियो, अब यहाँ चाहिँ ठ्याक्कै अब यसलाई बारी बनाइसकेर चाहिँ रोप्ने हो। आम्मा ल हेर्नुहोस्, मधेसलाई जितेको छ घामले अहिले। आकाश ऊ त्यहाँ चाहिँ बादलको सेतो बादलको मुनि मुनि बादल भुइँमै छोएको ठाउँ चाहिँ नयाँ बजार हो, अत्यन्तै रमाइलो ठाउँ छ। यता माथि चाहिँ जौबारी, त्यहाँदेखि उता चाहिँ सन्दकपुर, त्यहाँबाट चाहिँ हिमालभन्दा अग्लो ठाउँ हो त्यो चाहिँ। हिमालको पिकहरू हेर्न पर्यटकहरूको भिरो लाग्ने गर्छ विश्वबाटै है। यो यहाँ चाहिँ वास्तवमा अस्ति गाइज अब सिमी रोपेको थियौँ क्या यहाँ चाहिँ, तर यो खरायो डाम्नाले सबै सिमी जति चाहिँ खतम पारिदियो है। अनि अहिले चाहिँ यहाँ आलु रोप्न लागेको, यति बचेछ जम्मा जम्मी सिमी चाहिँ, रोपेको सिमी चाहिँ हेर्नुहोस् है, दयनीय अवस्थामा सिमी यति नै छ। हेर्नु सबै सिमी भएको भए चाहिँ यसरी फल्थ्यो क्या यो सिमी, यति उबार्दैछ। अब यो पनि टिपेर बेलुका सब्जी खाने हो, अनि यहाँ पनि जोतेर आलु रोप्ने हो ल। पसिनाको जलैले मेहनतको बलैले हामी आफ्नो भाग्यले छौँ। किसानहरू हेर्दा फोहोरी देखे पनि मन सफा हुन्छ र स्वास्थ्य चाहिँ भित्र बाहिर फोहोरी फोहोरी देखे पनि भित्र स्वास्थ्य चाहिँ दामी हुन्छ नि फेरि, किनभने हामी काम गर्छौँ, पसिना झार्छौँ। सहर बजारमा बस्ने मानिसहरू चाहिँ पसिना झार्नको लागि चाहिँ बिहान जबरजस्ती कुद्छन्, जिम गर्छन् है, फिटनेस जान्छन्। तर यहाँ चाहिँ अटोमेटिकली फिटनेस हेल्दी छौँ हामी।
जोत्नु सुरु गरेको एकैछिनमा हाम्रो फलामे गोरुले ए ग्राम गुरुम एकतालमा चास चास काटे, खतरा खुत्रुक हो। ए यस्तो बनाइसक्यो। अब एकछिनबाट चास काट्नुपर्छ। ओ my God, अहिले आलु रोप्नु रोप्न सकिने जस्तो हुन्छ के, अहिले रोप्दा पनि हुन्छ एकछिनबाट, तर यो झार मारौँ भनेर मात्रै हो कि। यो जोगाइदेऊ है एभोकाडो, यसले पछि हामीलाई प्रोटिन दिन्छ गाइज। एभोकाडोको बोडो यो ठुलो हुने थियो कि, यसको जोडी देखाउँछु अहिले म यसको साथीहरू। यो चाहिँ मर्यो अनि पछिबाट फेरि रोपेको यो खाल मरेपछि चाहिँ यो ठाउँमा र सँगै रोपेको, अब सँगै रोपेको बोट चाहिँ यत्रो भइसकेको छ साथी। एभोकाडो हेर्नुहोस् है कत्रो भइसकेको छ, योभन्दा ठुल्ठुलो अझै अरू पनि छ। ए त्यो चाहिँ यत्रो चुक्ने छ मरेर क्या। यो पनि अर्को यस्तो ठुलै भइसकेको छ। केही वर्ष पछाडि चाहिँ तपाईँहरूलाई एभोकाडो चाहिन्छ भने चाहिँ एभोकाडोको बिरुवा, फल है, अनि त्यस्तै गरी यो हेनपोके अलैँचीको बिरुवा चाहेमा चाहिँ मलाई सम्पर्क राख्नुहोस् है, मलाई ओके। तपाईँहरूलाई म सस्तोमा, फ्रीमा त भन्न सक्दिनँ, सस्तोमा एभाइलेबल गर्छु। त्यस्तै पछि है मरिदिएपछि यहाँ खाल्टे भरेको यत्रो छ है, यो यसपालि रोपेको हो यो। ल अलैँचीको तपाईँहरूलाई चाहिँ बिरुवा चाहिएको खण्डमा अलैँची सम्बन्धी केही प्राविधिक ज्ञानको बारेमा मलाई सोधखोज गर्नुहोला। मैले नजानेको कुरा सोधेर भए पनि तपाईँहरूलाई भन्नुहोला र मैले जानेको मेरो अनुभवको कुराहरू तपाईँहरूलाई सेयरिङ गरौँला है त। अलैँची अहिले चाहिँ 1,10,000 रुपियाँ मन मात्रै पुगेको रहेछ, निकै ठुलो रकम हो नि हो। यसरी हामीले गर्दाखेरि फलिदियो भने त होइन। ल है, हेर्दा हेर्दा हामीले बारी पनि जोतिसकेको छौँ। माले हो भनेर झुले हो हो। यो चाहिँ अब गोलिया बेचेर पैसा राम्रो साट्छ है गाई। चाहिँ बिचमा यसरी रुख पनि हुर्काइदिएको छौँ। आमामामा ल, अबको 2-4 वर्ष पछाडि यसले निकै राम्रो पैसा साट्छ।